दर्शकवृन्द, एकैछिन यो सुन्नुहोस्।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि।
पार्टी नेतृत्व गर्ने नेताले यस्तो कुरा बोल्न सक्दैन। यो कुनै तानाशाहहरूले, निरङ्कुश तावादी नेताहरूले बोल्ने भाषा मात्रै हो।
यी दुई नेताले लगाएको आरोप र भनाभन अरू कुनै पार्टीका नेतालाई नभएर एक अर्कालाई नै हो। यति बेला नेकपा एकीकृत समाजवादी पार्टीका दुई ठूला नेता अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच विवाद उत्कर्षमा पुगेको छ। यसले गर्दा नेपालका कम्युनिस्ट नेताहरू मिल्न सक्दैनन् भन्ने भाष्य यी दुई नेताको विवादले पुष्टि गरिदिएको छ। पार्टीका दुई नेता सार्वजनिक कार्यक्रमबाटै एक अर्कालाई पार्टी छोड्न आग्रह गर्दै आएका छन्। नेकपा एमालेबाट फुटेर 2078 भदौमा नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको थियो। पार्टीको नेतृत्व गरेका माधव कुमार नेपाललाई सम्मानित नेता झलनाथ खनालले सुरुवातमा भरपूर साथ दिए। पूर्व प्रधानमन्त्री खनाल लगायतका युवादेखि वृद्ध नेताहरूको साथ पाएपछि नेपाल उत्साहित थिए। एमालेलाई चुनौती दिन खडा भएको यस पार्टीले झलनाथ खनाललाई सम्मानित नेता र नेपाललाई अध्यक्षमा निरन्तरता दियो। तर पछिल्लो समय यी दुई नेता एक अर्कालाई दोषारोपण लगाउँदै एक अर्काको साथ छोड्दै जान थाले। पार्टी अध्यक्ष नेपाल विरुद्ध पतञ्जलि भ्रष्टाचार मुद्दा दायर भएपछि खनालले यतिसम्म भने कि त्यो माधव नेपाललाई लागेको मुद्दा हो, एकीकृत समाजवादीलाई होइन। त्यस यता नेपाल सम्मानित नेतादेखि रुष्ट छन्, तर अहिले त दुई नेता बीचको विवाद झनै छताछुल्ल भएको छ। पूर्व प्रधानमन्त्री खनालले दिएको एक टेलिभिजन अन्तर्वार्ता र त्यसको जवाबमा पार्टी अध्यक्ष माधव कुमार नेपालले जनाएको प्रतिक्रियाले नेकपा एकीकृत समाजवादीभित्र बढेको उकुस मुकुस छरपष्ट भएको छ। इमेज टेलिभिजनमा पत्रकार जगदीश खरेलसँगको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री खनालले पार्टीभित्र बढेको असन्तुष्टि सार्वजनिक गरेका छन्। आफ्नो मत राख्ने क्रममा खनालले एमाले विभाजन गर्नु नै गलत भयो भन्ने निष्कर्ष समेत सुनाए। उनले भनेका छन्, जति बेला यो पार्टी विग्रह वा विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म। एमालेमा जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन अहिलेसम्म। पुष्टि नहुनुको अर्थ गलत गरियो। पार्टीका सम्मानित नेता खनालले एमाले विभाजन गर्नु गलत रहेको बताएपछि त्यसको जवाफमा अध्यक्ष नेपालले अझ चर्को भाषामा प्रतिक्रिया जनाएका छन्। विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष नेपालले खनाललाई पार्टीबाट बिदा भएरै जान राजीनामा दिन भनेका छन्।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि। यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ छैन।
आफ्नो अभिव्यक्तिको जवाफमा अध्यक्ष नेपालको जवाफले खनाल थप आक्रोशित बनेका छन्। फेरि नेपालको अभिव्यक्ति पार्टीबाट विदा गरिन्छ भन्ने माधव नेपालको भाषालाई खनालले तानाशाही शैली भनेका छन्। पार्टीको नेतृत्व गर्ने व्यक्तिले अर्को नेतालाई बोल्ने भाषा यस्तो हुँदैन। यदि मेरो कुरामा चित्त नबुझेको हो वा केही स्पष्ट हुनुपर्ने थियो भने पार्टीको बैठक बोलाएर वा व्यक्तिगत रूपमा सोध्न सकिन्थ्यो, तर त्यसरी सार्वजनिक रूपमा आदेश दिनु र पार्टी छोड्न भन्नु सरासर तानाशाही हो, खनालले भनेका छन्।
यदि कुनै पार्टीको नेताले आफ्नै पार्टीको कुनै अर्को नेतालाई यो ढङ्गको भाषामा भन्नुपर्ने केही कुरा छ भने सार्वजनिक रूपले पत्रकार सम्मेलनबाट यो भन्ने विषय होइन। एउटा हेल्दी र रचनात्मक काम गर्ने, पार्टी नेतृत्व गर्ने नेताले यस्तो कुरा बोल्न सक्दैन। यो कुनै तानाशाहहरूले, निरङ्कुश तावादी नेताहरूले बोल्ने भाषा मात्रै हो। यदि झलनाथ खनालले गरेका बोलेका कुनै कुराहरूमा कतै केही भुल त्रुटि केही छ वा उहाँलाई केही कुरा भन्नुपर्ने छ भने पार्टीगत रूपले पार्टीको पद्धतिका आधारमा ती कुराहरू उठाउन पाउने उहाँको अधिकार हुन सक्छ। तर सार्वजनिक रूपले र पत्रकार सम्मेलनबाट यस प्रकारका आदेश जारी गर्ने उहाँ कुन चाहिँ तानाशाह हो, म प्रश्न गर्न चाहन्छु।
अन्तर्वार्ताका क्रममा खनालले पार्टी नेतृत्वप्रति चर्कै असन्तुष्टि जनाएका छन्। खनालका अनुसार पार्टी संस्थागत रूपले चल्न सकेको छैन भने सैद्धान्तिक राजनीतिक रूपमा प्रष्ट हुन सकेको छैन। पार्टी संस्थागत रूपले नचलेको उदाहरण दिन खनालका अनुसार पार्टी संस्थागत रूपले चल्न सकेको छैन भने सैद्धान्तिक राजनीतिक रूपमा प्रष्ट हुन सकेको छैन। पार्टी संस्थागत रूपले नचलेको उदाहरण दिन समाजवादी मोर्चाको गतिविधि, माओवादीसँग एकताको प्रसङ्ग र वामदेव गौतमलाई पार्टी भित्र्याउन अपनाइएको प्रक्रियालाई प्रस्तुत गरेका छन्। वामदेव गौतम आफ्ना पुराना मित्र जसले सङ्कटकै बेला साथ दिएको भए पनि उनलाई भित्र्याउन अपनाइएको शैलीप्रति खनालको असन्तुष्टि छ। यद्यपि वामदेव गौतमले पार्टी प्रवेश गरेकोमा खुसी नै बनेको खनालले बताएका छन्। समाजवादी मोर्चा र माओवादीसँग एकताको प्रसङ्गमा भने नेता खनालले सिधा असन्तुष्टि जनाएका छन्। पार्टीका यी दुई बुढा नेताको बोझले एकीकृत समाजवादी चल्न सक्ला त भन्ने प्रश्न पनि खडा भएको छ, किनकि पार्टीकै ठूला नेताले एक अर्कालाई स्वीकार्न सकेका छैनन्। घटनाक्रम हेर्दा पनि एकीकृत समाजवादीको अलमलमा यिनै दुई नेताको अडानका कारण देखिन्छ। एकीकृत समाजवादी गठन लगत्तैबाट नेपाल र खनालले फरक अडान लिँदै आएका छन्। 9 भदौ 2078मा एमालेबाट अलग हुँदा नेपालले नयाँ पार्टी गठन भनेका थिए भने खनालले एमालेबाट विद्रोह भनेका थिए। पछि खनालकै निष्कर्षमा पार्टी उभियो। स्वभाव र दखलकै हिसाबले पनि दुई नेता मिल्ने छाँटकाँट छैन। दुई नेता बीचको यो विवाद कहाँसम्म पुग्ला, पार्टी कसले छोड्ला, यो भने हेर्न बाँकी नै छ, छरपष्ट देखिने नै छ।